कराउँदाखेरि 3 महिनादेखिबाट हाड गुहार गर्दाखेरि पनि यो राज्य किन मौन छ?
यो चाहिँ अतिरिक्त शुल्क फिर्ता गर्नुपर्छ विद्यार्थीहरूलाई, राज्यले तोकेको शुल्कलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने फन्डामेन्टल विषयसहित हामीहरूले यो विरोध कार्यक्रम गरिरहेछौँ र विगत 3 महिनादेखि हामीले गरिरहेछौँ। 72 सालदेखि राज्यले जुन लागू गर्यो अनि त्यहाँदेखि यतापट्टिको अहिलेसम्मको 4वटा वर्षको चाहिँ यो विषय हो। मेडिकल कलेजहरूले फिर्ता गर्नुपर्छ र यसलाई चाहिँ विद्यार्थीहरूले प्रमाणसहित मुद्दा दर्ता गर्नु जिल्ला प्रशासन कार्यालय भन्नुभएको छ। यो हामी त्यो गर्ने प्रक्रियामा पनि छौँ, तर त्यो गरिसकेका मुद्दा दर्ता भइसकेका गण्डकी मेडिकल कलेजमा पनि विद्यार्थीहरूले अझैसम्म पनि 8 महिना भइसक्दाखेरि पनि तपाईँ निर्णय दिएको नपाइसकेपछि, शुल्क फिर्ता नपाइसके पछाडि फेरि पनि यो आन्दोलन अझ थप तपाईँको चर्किएर अरू मेडिकल कलेजमा फर्कियो, तपाईँ सल्कियो र विद्यार्थीहरूले अहिले सडकबाटै तपाईँको सरकारलाई चाहिँ निर्णय चाहिँ लागू गराउनका लागि पनि पहल गरिरहेछ। त्यो हामीलाई पनि यो रहरको विषय होइन। म पनि अहिले इन्टर्नसिपमा छु, नेपाल मेडिकल काउन्सिलको मैले अहिले जाँच दिनुपर्ने हो, मेरो 21 गते जाँच छ मङ्सिरको होइन। मैले अब यो टाइममा अब कोठा थुनेर पढ्नुपर्ने टाइम हो। धेरै भाइ बहिनीहरूको त्यहाँनिर आज भोलिबाट जाँच थियो फर्स्ट इयरको होइन, सबै भाइ बहिनी एमबिबिएसहरू बिडिएसहरू सबैको, अनि सबैले पढ्नुपर्ने हुन्छ। तपाईँको जाँचै स्थगित भइसक्यो अनि यसरी तपाईँको गर्नुपर्ने रहर कसैलाई पनि छैन। अनि यो त राज्यले स्वस्फूर्त ढङ्गले एकै दिनमा तपाईँको हामी लिखित रूपमा राज्यलाई त्यो पठाइसकेपछि, निवेदन गरिसके पछाडि राज्यले कुनै पनि हालतमा आफ्नो सबै तपाईँ संयन्त्रलाई प्रयोग गरेर तपाईँको आफूले गरेको निर्णयलाई कार्यान्वयन गराउनु पर्थ्यो। तर तपाईँको राज्यले गरेको निर्णयलाई पनि आफैले कार्यान्वयन गराउन नसकिसके पछाडि विद्यार्थीहरू बाध्य भएर आज सडकमा आएर सरकारलाई दबाब दिँदैछन् र यो तपाईँको सरकारकै निर्णयलाई चाहिँ लागू गराउनको लागि यत्रो तपाईँ सङ्घर्ष गरिराख्नु परेको छ। यो हाम्रो रहरको विषय होइन कति पनि। जबसम्म विद्यार्थीहरूले अतिरिक्त रकम कि त शुल्क फिर्ता कि त भने तपाईँको समायोजन हुँदैन, तबसम्म यो आन्दोलन निरन्तर अगाडि जान्छ, अझ घनीभूत हुन्छ, अझ चर्किन्छ।
जति सरकारले तोकेको छ नि त्योभन्दा अतिरिक्त शुल्क मेडिकल कलेजहरूले लिइरहेको अवस्था छ यो देशमा। देशको यस्तो दयनीय अवस्था रहेको छ कि यो मेडिकल शिक्षाको आजसम्म 3 महिनासम्म आन्दोलन भइसक्यो। सरकारले अहिलेसम्म एउटा कुनै समिति बनायो, उपसमिति के भन्यो, निर्देशन मात्र दिन्छ, एउटा कुनै पालना गर्ने कुनै उनी छैन। एउटा संयन्त्र हुन्छ नि सरकारले गर्ने हुन्छ नि, सरकारले ठाडो निर्देशन देखायो कि मजाले परिपत्र गर्छ मेडिकल कलेजलाई, तर मेडिकल कलेज भन्छ मान्दैन। बनायो प्रतिवेदन बनायो, हामी सिडिओ प्यारेन्ट्स र हामी अगाडि बसेर बनाउँछ यिनीहरूले प्रतिवेदन बनायो, सिडिओ कार्यालयमा गयौँ हामी। तर जुन तरिकाले आएर हामीलाई पछि आएर अतिरिक्त शुल्क समायोजन गर्छु भनेर जुन कार्तिक 18 गते डेट दिएको थियो, त्यो बेलासम्म एक शब्द एक रुपियाँ पनि यिनीहरूले फिर्ता गर्न सकेको छैन। हाम्रो माग भनेको अतिरिक्त शुल्क जति पनि ल्याएको छ मेडिकल शिक्षाले, मेडिकल कलेजहरूले, त्यो फिर्ता गरियोस्, त्यति नै हो हाम्रो माग। सुन्नुहोस्, पढ्ने वातावरण त छँदै छैन यहाँ है। मेडिकल कलेजहरूले आफ्नो जायज माग उठाएको विद्यार्थीहरूलाई गुन्डा लगाएर पिटिरहेको छ अवस्था छ। विभिन्न पछिल्लो समय विभिन्न मिडियाहरूमा पनि यो खबर आइरहेको छ। त्यसैले यस्ता मेडिकल माफियालाई कारवाही गरोस् भन्ने हाम्रो माग हो। बिडिएस पढिरहेको विद्यार्थी हुँ, मैले बक्कै त तिरेछु। यिनीहरूले मलाई आफ्नो के अरे तपाईँले चेक नल्याउनुहोस्, क्यास दिनुहोस् भनेका छन् यिनीहरूले। फिर्ता त हामी जसरी पनि गर्छौँ, यहाँभन्दा पछाडि ब्याक पोइन्ट गर्ने कुनै चान्सै छैन है हामीलाई। हामी यहाँभन्दा पछि ब्याक हुँदैन, हामीले इक्जाम पनि पैसा रहेका छौँ। यिनीहरूलाई जति पनि गरौँ, इक्जाम सिक्जाम ल्याउन्, जे गरौँ, हामीलाई मतलब छैन। हाम्रो भनेको यिनीहरूले पैसा फिर्ता गरौँ, नत्र भने त्यस्तै हो, यो आन्दोलन जारी हुन्छ, त्यति हो।